लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा।
प्रकाश सपुतमाथि रोमानियामा बियरको बोतल प्रहार, मुखमा चोट लागेको आशंका।
यहाँ बुढोको हातमा मैले बियर देखेपछि मलाई लाग्यो यहाँ खतरा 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 ब्रान्डेड ब्रान्डेड रक्सी पाइने रहेछ, तर हाम्रो गाउँको लोकल तीन पाने जस्तो चाहिँ नहुने रहेछ।
लोकप्रिय गायक प्रकाश सपुतमाथि रोमानियामा बियरको बोतल प्रहार गरिएको छ। सांगीतिक प्रस्तुति दिन पुगेका प्रकाशलाई स्टेजमा गीत गाइरहेको अवस्थामा एक दर्शकले बियरको बोतल प्रहार गरेका हुन्। कालो टीसर्ट लगाएका एक दर्शकले बोतल प्रहार गरेको भिडियोमा प्रष्ट देखिन्छ। एकपटक यो भिडियो ध्यान दिएर हेर्नुहोस्।
लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा। माथि माथि बस्नु भएको छ, अलि तल तल यहाँ सर बसिदिनु भयो भने राम्रो देखिन्थ्यो, फोटो पनि राम्रो आउँथ्यो।
घटनाको केही बेरपछि प्रकाश फेरि स्टेज चढेर गीत गाएका थिए। बोतल फाल्नेलाई केही नगर्नुहोला भनेर माफी दिएको बताइएको छ। पछि मिल्छ भने मलाई भेट्नुहोला पनि भनेका छन्। प्रकाशले ती व्यक्तिलाई माफी दिएर थप सम्मान जोगाएका छन्। यो घटनापछि धेरैले ती व्यक्तिलाई कारबाही होस् भन्ने प्रतिक्रिया दिइरहेका छन्। प्रकाशले पनि आफ्नो सामाजिक सञ्जालमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। प्रकाश अहिले साङ्गीतिक प्रस्तुतिका लागि विभिन्न देशमा पुगेका छन्। त्यसै क्रममा उनी रोमानिया पुगेका थिए। बोतलको प्रहार गर्ने ती व्यक्ति मादक पदार्थ सेवन गरेर लट्ठ भएको बुझिएको छ। त्यसै क्रममा उनले बोतल प्रहार गरेका थिए। बोतल प्रहार गरिसकेपछि प्रकाशले केही बेर गीत गाउन रोकेका थिए र उनलाई गम्भीर चोट लागेको जस्तो भिडियोमा पनि देखिन्छ। उनी आत्तिएका पनि देख्न सकिन्छ। प्रकाशमाथि बोतल अथवा कुनै पनि यस्तो किसिमको प्रहार पहिलो पटक भएको हो। उनी विभिन्न देशमा पुगिरहँदा कुनै पनि यस्ता किसिमका प्रहार, ढुङ्गा प्रहार अथवा बोतल प्रहार भएका थिएनन्। नेपाली अन्य केही गायक गायिकालाई यसअघि पनि यस्तै किसिमका बोतल अथवा ढुङ्गा प्रहार भएको सुनिन्छ अथवा देखिन्छ, तर प्रकाश सपुतमाथि यस्ता किसिमका आक्रमण कुनै पनि देशमा अहिलेसम्म भएका थिएनन्। उनी दर्जनौं देश पुगेका छन्, तर यस्तो किसिमको प्रहार पहिलो पटक भएको छ।
एकदमै सर्ट नोटिसमा यहाँले यो दोस्रो पटक मात्रै रोमानियामा कार्यक्रम गर्ने जुन आँट गर्नुभएको छ, यसले यहाँ बस्ने नेपालीहरूमाझ नेपाली कला सङ्गीतलाई अगाडि बढाउने काम गरेको छ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, परदेशको ठाउँमा काम गर्यो भने सबै थोक हुने रहेछ, पैसा हुने रहेछ, सुविधा हुने रहेछ, तर पनि आफ्नो देशको माया चाहिँ लाग्ने रहेछ, देशको झल्को चाहिँ लाग्ने रहेछ, हो किन भन्नुहोस् त? यहाँ एकदमै अलि अलि गर्मी गर्मी हुने रहेछ। गर्मी हुँदाखेरि एसीको चिसो त हुने रहेछ, तर त्यो हाम्रो गाउँको पिपलको हावा जस्तो नहुने रहेछ। यहाँ तिर्खा लाग्दा फ्रिजको चिसो पानी त पाउने रहेछ, तर हाम्रो गाउँको मूलको पानी जस्तो चाहिँ नहुने रहेछ। यहाँ बुढोको हातमा मैले बियर देखेपछि मलाई लाग्यो यहाँ खतरा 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 ब्रान्डेड ब्रान्डेड रक्सी पाइने रहेछ, तर हाम्रो गाउँको लोकल तीन पाने जस्तो चाहिँ नहुने रहेछ। त्यही भएर गाउँघरलाई सम्झेर मैले एउटा गीत गाएको थिएँ, ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। मसँग 7 मिनटको एउटा गीत छ, यो गीतमा हामी देशलाई सम्झेर एकचोटि यो गीत सुनौँ अनि रमाइलो गरौँला, हुन्छ? माथि माथि बस्नु भएको छ, अलि तल तल यहाँ सर बसिदिनु भयो भने राम्रो देखिन्थ्यो, फोटो पनि राम्रो आउँथ्यो। सो ट्र्याक नम्बर 1 परदेशी मिक्स लेखेको छ होला, प्ले गरिदिनु होला। Track 1 please. Track number 1 Pradesi mix 01। अलिकति यो गीत सुनौँ अनि रमाइलो गरौँला, हुन्छ? ओके।
सबैजनाको लागि गाउनु पर्ने हुन्छ।